दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। जुम्लामा गरमायो चुनाव, कसलाई रोज्लान् त जुम्लेली जनताले, ज्ञानेन्द्र शाही वा अरूलाई? हुन्डी कारोबारमा संलग्नलाई छुटाउने भन्दै प्रहरी बनेर रकम माग्ने नुवाकोटका थापा मगर पक्राउ। ओली झापा केन्द्रित हुँदा काठमाडौँमा आए बालेन शाह। भेटघाटमा ओलीले देश विकासका लागि विश्राम नलिन मतदातालाई आग्रह। सभामुखदेखि उपसभामुखसम्मको विरासत बोकेको झापा दुई राष्ट्रिय चासोको केन्द्र। भोट दिनु भनेको छोरी दिनु भन्दा ठूलो कुरा हो। फेसबुक र टिकटक हेरेर निर्णय नगर्नु, राजेन्द्र लिङ्गदेल। चुनावमा राप्रपा बलियो नभए जेनजी विद्रोह भन्दा ठूलो दुर्घटना हुन सक्छ, राजेन्द्र लिङ्गदेलको चेतावनी। जुम्लामा मैले बाहेक कसैले चुनाव जित्न सक्दैन, ठोकुवा लेखेर दिन्छु, ज्ञानेन्द्र शाही। इम्पोर्ट नम्बर प्लेट अंग्रेजी भाषामा प्रयोग नगर्न अन्तरिम आदेश। 2 दिन हिरासतमा बसेर छुटे दुर्गा प्रसाई। रोमाञ्चक खेलमा इङ्ल्यान्डसँग 4 रनले हार्यो नेपाल। चुनावलाई चटक नबनाऊ, योग्य व्यक्तिलाई छानौ। अघिल्लो रात ओलीसँग 3 घण्टा वार्ता गरेका प्रसाई किन परे त अर्को पल्ट जेलमा? निकै महत्त्वपूर्ण समाचार। गोकुल बास्कोटाको शङ्का, राजनीतिक बजारमा गडबडीको खिचडी पाक्दैछ। नेपालमा राज संस्था अति आवश्यक भइसक्यो, रविन्द्र मिश्र। बालेनको घरमा चोरी गर्ने 3 जना पक्राउ, ल्यापटपदेखि भिडियो रेकर्डसम्म बरामद। चुनावमा निर्वाचन आयोगले 9 प्रकारका सामग्री केन्द्रबाटै पठाउने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित फिनल्यान्डका एक नागरिक पक्राउ। रमेश चौधरीको पक्षमा सर्वोच्चले दिएन अन्तरिम आदेश, उम्मेद्वार हुन नपाउने। देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने। दल र उम्मेद्वारका चुनावी खर्चको सीमा के आधारमा तोकिएको छ त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने भएका छन्। उनको सचिवालयले देउबा कुनै पनि चुनावी सभामा कार्यक्रममा नजाने बताएको छ। केही सञ्चार माध्यममा देउबा चुनावी अभियानमा निस्कने भन्ने समाचार आएपछि देउबाको सचिवालयले यस्तो जानकारी दिएको हो। उहाँ कुनै पनि कार्यक्रममा जानुहुने छैन। चुनावी सभा वा अन्य कुनै पनि कार्यक्रममा जाने तयारी छैन, देउबाको सचिवालयले जानकारी गराएको छ। गत पुस अन्तिम सातामा भएको विशेष महाधिवेशनबाट काङ्ग्रेसले नेतृत्व फेरेको छ। त्यस यता देउबा पार्टी गतिविधिमा संलग्न छैनन्। ओली झापा केन्द्रित हुँदा काठमाडौँमा बालेन शाह। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5 ले देशभरकै ध्यान तानेको छ। दुई भावी प्रधानमन्त्रीका दावेदार मैदानमा उत्रिएपछि त्यहाँको माहौल तातिएको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बीच चुनावी मैदानमा उत्रिएका छन्। ओली आठौं पटक सो क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा उत्रिँदा बालेन पहिलो पटक संघीय निर्वाचनमा होमिएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री ओलीको नेतृत्वमा सरकार ढलेको थियो। 2048 सालदेखि झापा 5बाटै चुनाव लड्दै आएका ओली 4 पटक प्रधानमन्त्री बनिसकेका व्यक्ति हुन्। 2064 सालको संविधान सभा निर्वाचनमा नेकपा माओवादीका उम्मेद्वार दीक्षादीप लिङ्गदेलसँग पराजित भएका ओलीले अन्य चुनावमा भने हार बेहोर्नु परेको छैन। निर्वाचनपछि एमाले ओलीलाई, रासपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका छन्। यसपटक ओलीलाई रोक्ने दाउमा बालेन छन्। दुवै नेताले चुनावी घरदैलो अभियानलाई तीव्र दिएका छन्। अन्य क्षेत्रमा उम्मेद्वारहरूको जमका भेट, शुभकामना आदान प्रदान भइरहँदा बालेन र ओलीको घरदैलो अभियान भिन्नै देखिएको छ। केही दिन पहिले पार्टीको बाचापत्र तयार पार्नका लागि ओली काठमाडौँ व्यस्त थिए। सोही समयमा बालेन झापा 5मा घरदैलो कार्यक्रम गरिरहेका थिए। त्यति बेला ठिक उल्टो अवस्था, बालेन काठमाडौँ आइपुग्दा ओली भने झापा केन्द्रित बनेका छन्। माघ 6 गते उम्मेदवारी दर्ता गर्ने क्रममा झापा पुगेका दुवै उम्मेद्वार फरक फरक समयमा निर्वाचन कार्यालय पुगेका थिए। सोही दिन कार्यकर्ता बीच जम्का भेट हुँदा केही समय तनाव समेत बनेको थियो। बालेनले माघ 7 गतेदेखि नै झापामा स्थानीयसँग भेटघाट सुरु गर्दै पूर्वी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा यात्रा गरिसकेका थिए। त्यसपछि काठमाडौँ फर्किएका बालेनले आफ्नी श्रीमती सबिना काफ्लेलाई घरदैलो अभियानमा खटाएर सुदूरपश्चिम सबैजसो जिल्लामा भ्रमण गरेका थिए।
सुदूरपश्चिम यात्रापछि केही दिन काठमाडौँ बसेर पुनः झापा पुगेका थिए। बालेनले माघ 21 गते कमल गाउँपालिका सुकुम्बासीसँग भेटघाट गरेका थिए। घर दैलो अभियानपछि बालेनले सुनसरी, मोरङ, उदयपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक लगायतका जिल्लामा पुगेर अभिवादन गर्ने, घन्टी बजाउने कार्यक्रम सकाएका थिए। अहिले ओली झापा केन्द्रित हुँदा बालेन काठमाडौँ आइपुगेका छन्। अबको चुनावी तालिका अनुसार विभिन्न ठाउँमा पुग्ने कार्यक्रम रहेको बालेनको चुनावी प्रचार टोलीले बताएको छ। भ्याएसम्म बालेनजी देशभरका सबैजसो ठाउँमा पुग्ने कार्यक्रम छ। झापामा यति बेला उहाँको टिम र पत्नी सबिना काफले हुनुहुन्छ। घर दैलो कार्यक्रम जारी छ। प्रचार टोलीका एक सदस्यले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। बालेनको टिमले दमक स्थित रासपा कार्यकर्ताको घरमा चुनावी अभियान चलाइरहेको छ। यता एमाले अध्यक्ष केपी शर्मा ओली पूर्ण रूपमा झापा केन्द्रित बन्दै घर दैलो अभियान तीव्र दिएका छन्। ओलीले पनि कमल गाउँपालिकाबाटै आफ्नो चुनावी अभियान सुरु गरेका छन्। एमाले नेता देवेन्द्र दाहालले पनि सोल्ड्युटर अनुसार घर दैलोमा खटिएका छन्। अन्य कुनै पनि उम्मेद्वारसँग आलो पालो गर्ने भन्दा पनि आफ्नो तालिका अनुसार जनताको घर दैलोमा पुगिरहेका छौँ। जनताका समस्या गुनासो सुन्ने, भेटघाट गर्ने काम भइरहेको छ, दाहालले न्युज नेपाल टिभीसँग बताएका छन्। उनका अनुसार ओली अझै पनि एक साता झापामै रहने र त्यसपछि मात्रै अन्य कार्यक्रममा सहभागी हुने चुनावी तालिका छ। अध्यक्षज्यू अझै एक सातासम्म घर दैलोमा बिताउनुहुन्छ, त्यसपछि फागुन 4 गतेदेखि मात्रै अन्य कार्यक्रममा सहभागी हुने तालिका बनेको छ। यसपटक झापा 5मा युवा माझ लोकप्रियता कमाएका बालेन शाह र ओली बीच हुने प्रतिस्पर्धालाई प्रतिष्ठानसँग पनि जोडिएर हेरिएको छ। 2079को निर्वाचनमा राप्रपासँग तालमेल गरेर ओलीले 52,319 मतसहित विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत प्राप्त गरेका थिए। त्यसबेला काङ्ग्रेसले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेको थियो। त्यस्तै रासपाका उम्मेद्वार सुरेन्द्र कुमार पोखरेलले 11,759 मत प्राप्त गरेका थिए। यसपटक नेपाली काङ्ग्रेसबाट मन्दरा चिम्रिया, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट रञ्जित तामाङले सो क्षेत्रबाट उम्मेद्वार उठेका छन्। यस क्षेत्रमा 24 जना उम्मेद्वारी चुनावमा होमिएका छन्। कुल 1,63,773 मतदाता रहेको झापा 5 मा कमल गाउँपालिका अन्तर्गत वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, गौर नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 र गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3, 4, 5, 6, दमक र नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 पर्दछन्। सोही चुनावी क्षेत्रमा कसले मार्ला त बाजी, यो निकै रोचकको विषय बन्न पुगेको छ। अब फागुन 21 गतेको चुनावलाई झापा 5बाट कसले कसलाई जितौला त, यो भने निकै रोचक देखिएको छ। सम्भवतः केपी शर्मा ओलीले पैसाको चलखेल गर्छन् भन्ने समाचार भल्ला आएको छ, तर त्यो भने यथार्थ रूपमा देखिएको छैन। के साँच्चै झापा 5मा ठूलो पैसाको चलखेल होला त, यो भने समयले नै बताउनेछ। भोट दिनु भनेको छोरी दिनु भन्दा ठूलो कुरा हो। फेसबुक टिकटक हेरेर निर्णय नगर्नुहोला, राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आगामी निर्वाचनलाई सामान्य आवधिक निर्वाचनको रूपमा नलिन आम मतदातालाई आग्रह गरेका छन्। काठमाडौँमा आयोजित जिल्लाका उम्मेद्वारहरूको परिचय कार्यक्रममा सम्बोधन गर्दै उनले मुलुक अहिले गम्भीर सङ्कटमा रहेको र निर्वाचनले देशको भविष्य तय गर्ने बताएका छन्। अध्यक्ष लिङ्गदेलले राप्रपाले सुरुदेखि नै राजा राजनीति दल र युवा पुस्ता बीच नयाँ सम्झौता गर्नुपर्ने माग राख्दै आएको स्मरण गरेका छन्। उनले भने, हामीले चुनाव अघि नै देश र देश अनुकूलताको मौलिक व्यवस्था निर्माण गर्न सुझाव दिएका थियौं, तर जबरजस्त रूपमा देशलाई चुनावतर्फ धकेलिएको छ। एउटा प्रजातान्त्रिक पार्टी हुनुको नाताले हामीले यसलाई उपयोग गर्ने निर्णय गरेका छौं। भोटको तुलनामा छोरीको कन्यादानसँग मतदाताको महत्व बुझाउँदै लिङ्गदेलले भोट दिने कुरा फेसबुक रिल्स वा टिकटक हेरेर गर्ने कुरा होइन, यो हात काटेर आफ्नो शक्ति हस्तान्तरण गर्ने कुरा भएको उनको भनाइ छ। उनले भनेका छन्, हामी छोरी दिँदा कति चोट सहन्छौँ, हो त्यस्तै सुटुक्कको पृष्ठभूमि, आचार संहिता र योग्यता परीक्षण गरौँ। एउटा छोरी गलत घरमा पर्दा कत्रो दुःख हुन्छ, कत्रो दुःख पाउँछ, तर एउटा भोट गलत ठाउँमा पर्दा सिङ्गो देशले दुःख पाउँछ। अतिवादबाट देशलाई जोगाउन राप्रपाले आवश्यकता सिंहदरबार चलाउन उस्काउने र जोगाउन नसक्ने तत्त्व अहिले अतिवादतर्फ उन्मुख भएको भन्दै लिङ्गदेलले चिन्ता व्यक्त।
व्यक्त गरेका छन्। यदि संसदमा राप्रपा जस्तो सुष्ठु विस्तार भएको शक्ति कमजोर भयो भने देश झन ठूलो दुर्घटनातर्फ जाने निश्चित रहेको बताएका छन्। उनले देशलाई थप द्वन्द्वमा जान नदिन र स्थिरता कायम गर्न राप्रपालाई जिताउनु पर्ने अनिवार्य रहेको बताएका छन्। राप्रपाले केवल राज संस्था र हिन्दू राष्ट्रको मुद्दा मात्र बोकेको नभई विकासको स्पष्ट मार्गचित्र पनि राखेको लिङ्गदेलको दावी छ। रेशमको पक्षमा सर्वोच्चले दिएन अन्तरिम आदेश, उम्मेदवारी हुन नपाउने। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरी कैलाली क्षेत्र नम्बर 1 बाट उम्मेद्वार हुन नपाउने भएका छन्। उनले दायर गरेको रिट निवेदनमाथि आइतबार सुनवाईपछि सर्वोच्च अदालतले उनको पक्षमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। कैलाली 1 का निर्वाचन अधिकृतको निर्णय विरुद्ध उनी सर्वोच्च अदालत गएका थिए। सर्वोच्चले निर्वाचन अधिकृतको निर्णय यथावत राखेको हो। कैलाली 1 का निर्वाचन अधिकृतको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। बालेनको घरमा चोरी गर्ने 3 जना पक्राउ, ल्यापटपदेखि भिडियो रेकर्डसम्म बरामद। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको घरमा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले 3 जनालाई पक्राउ गरेको हो। परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईलाई पक्राउ गरिएको पुष्टि गरेका छन् र 3 जनालाई पक्राउ गरेका छौँ, उनीहरूबाट केही सामानहरू बरामद भएका छन्। एसपी भट्टराईले न्युज नेपाल टिभीलाई बताएको छ। पक्राउ पर्नेहरूबाट ल्यापटप, त्यसको चार्जर, भिडियो रेकर्ड बरामद भएको छ। चोरीमा मुख्य व्यक्ति जेनजी आन्दोलनको क्रममा 24 भदौमा नक्खु कारागारबाट फरार रहेको व्यक्ति रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले उनीहरूमाथि अनुसन्धान जारी रहेको भन्दै थप विवरण बताएको छैन। 2 दिनपछि सबै विवरण बताउने भनेको छ। जुम्लामा गर्मियो चुनाव, कसलाई रोज्लान् त जुम्लेली जनताले? फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकैसँगै जुम्लामा चुनावी गतिविधि गरमाएको छ। उम्मेद्वारहरू जुम्लामा प्रवेश गरेदेखि स्थानीय पनि चुनावी माहौलमा होमिएका छन्। नयाँदेखि पुराना दलसम्मका अथवा राजनीतिमा खटिएकादेखि भर्खर उदाएका व्यक्ति बीच चुनावी भिडन्त हुन लागेको चासो बढेको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको यहाँ एक स्वतन्त्र सहित 9वटा विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। यस क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र बहादुर साई, नेपाली काङ्ग्रेसका दीपक बहादुर साई, नेकपा एमालेका शालिकलाल महत, राष्ट्रिय स्वतन्त्र पार्टीका विनिता कठैयाल र प्रगतिशील लोकतान्त्रिक पार्टीका मन कृषि धिताल, नेपाल मजदुर किसान पार्टीका बिर्सबहादुर रावत, नेपाल जनता समाजवादी पार्टीका रबिन विक्रम साई, नेकपा माओवादीबाट बिर्खबहादुर साई र स्वतन्त्र उम्मेद्वार भक्तबहादुर रावल उम्मेद्वार रहेका छन्। उम्मेद्वारहरूमा आफ्नो एजेन्डा सहित मतदाताको घर दैलोमा पुगेका छन्। सुनसान हुने गाउँ बस्तीदेखि सदरमुकाम खलङ्गा बजारका सार्वजनिक स्थलहरूमा चिया पसल चुनावी बहस तीव्र हुन थालेको छ। विक्रमसम्म 2079 को निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञानेन्द्र बहादुर साई विजय भएको थियो। सामान्यतः जुम्लाका मतदाताले स्वाभाविकताको आधारमा प्रत्येक निर्वाचनमा मत परिवर्तन गरिरहेको पनि पाइन्छ। यहाँका कतिपय निर्वाचन क्षेत्रमा चुनाव पछि फरक दल र उम्मेद्वारलाई निर्वाचन गराउने गरेका छन्। यस्तो छ चुनावी अङ्कगणित। जुम्ला 2064 को संविधान सभाको निर्वाचनमा नेकपा माओवादीबाट नरेश भण्डारी अत्यधिक मतले विजयी भएका थिए। विक्रमसम्म 2070मा भएको दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका ललित जङ्ग शाही विजय भएका थिए। 2074मा भएको निर्वाचनमा माओवादी र एमाले लगायत अरू पार्टीसँग गठबन्धन हुँदा माओवादीका पुगुन खगेन्द्र महत विजय भएका थिए र विक्रमसम्म 2079 को निर्वाचनमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका दलको गठबन्धन थियो। तत्कालीन समयमा राप्रपाका शाहीले 22,119 मत ल्याएका थिए। समानुपातिक तर्फ पनि त्यस्तै देखेको छ। यहाँ चुनावमा निकै परिवर्तन भइरहन्छ। अब भने निकै रोचक देखिएको छ। जुम्लाको निर्वाचनमा रक्का कस्सी देखिएको छ। आखिर कसले मार्ला त बाजी, त्यो फागुन 21 गतेले नै तय गर्नेछ। नेपालमा राज संस्था अति आवश्यक भइसक्यो, रविन्द्र मिश्र।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले नेपालमा राज संस्था अति आवश्यक भइरहेको दावी गरेका छन्। आइतबार काठमाडौँमा पार्टीको उम्मेद्वारहरूको साक्षात कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष मिश्रले सबै जात जाति, भाषा भाषी, धर्म संस्कृति, पार्टी गुट उपगुट, व्यक्ति सबैलाई छहारी दिएर देशलाई अघि बढाउन मुलुकमा राज संस्थाको छहारी अति आवश्यक रहेको बताएका छन्। अब राप्रपाले भन्दै आएको नवीन समझदारीमा देशलाई लैजानै पर्छ। देशमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति, राजनीतिक पार्टीहरू र राजनीतिक गुटहरू, व्यक्तिहरू सबैभन्दा माथि एउटा राज संस्थाको छहारी नेपालका लागि अति आवश्यक भयो। यो हाम्रो पुस्ता भन्दा पनि हामी माथि, हामी माथि, हामी मुनिको पुस्तालाई अति आवश्यक भएको उनले विश्लेषण गरेका छन्। राप्रपाले मुलुकलाई राज संस्था सहितको शासन व्यवस्था चाहिन्छ भनेर नयाँ समझदारीमा मुलुकलाई लैजानु पर्ने धारणा राख्दै आएको र त्यसमा सहमत भएर आम मतदाताले आफ्नो पार्टीलाई मतदान गर्न विकल्प नरहेको समेत बताएका छन्। उनीहरूले सन्तान र दर सन्तानले यो देशमा लामो समय बिताउनु छ। अब यी विषयहरूलाई मनन गरेर नेपाली आम मतदाताले यो पटक भोट दिने हो भने राप्रपा बाहेक, हलो बाहेक अरू कसैलाई दिन नहुने बताएका छन्। अरू फेरि त्यसलाई मनन नगरी भोट दिनुभयो भने यो साइकल यसै गरी चलिरहन्छ। उनले भने, हरेक चुनावमा मतदाता उत्साहित हुने तर कहिल्यै समस्याको समाधान नहुने स्थिति कायमै रहन्छ। त्यो समस्याको समाधान दिशामा हामी जानु पर्दछ। हाजिरी जमानामा छुटे दुर्गा प्रसाई। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई हाजिरी जमानामा रिहा भएका छन्। जिल्ला सरकारी वकिल काठमाडौँले आदेश अनुसार उनलाई हाजिरी जमानामा रिहा गरेको केन्द्रीय साइबर ब्युरोका एसपी दीपक राज अवथीले बताएका छन्। प्रहरीले उनलाई शुक्रबार मात्रै दक्षिण कालीको चाङ्ला खेलबाट पक्राउ गरेको थियो। काठमाडौँबाट पर्साको वीरगञ्जतर्फ जाँदै गरेका बेला उनी पक्राउ परेका थिए। प्रसाई पछिल्लो समय पहिला हिन्दू अधिराज्य अनि मात्रै निर्वाचन भन्दै अभिव्यक्ति दिने गरेका छन्। 19 माघमा चितवनमा पुगेर उनले राज संस्था र स्थापना नभएसम्म निर्वाचन नहुने भन्दै बोलेका थिए। प्रशासनले तोकेको ठाउँभन्दा अन्यत्र कार्यक्रम गरेर केही समय तनावको स्थिति समेत बनाएका थिए। त्यसपछि उनलाई पुलिसले समाएको हो। त्यहाँभन्दा अगाडि के भएको थियो त? अघिल्लो रात ओलीसँग 3 घण्टा वार्ता गरेका प्रसाई किन परेका थिए त भोलिपल्ट पक्राउ? झापामा मेडिकल व्यवसायी दुर्गा प्रसाई गत शुक्रबार मध्याह्न दक्षिणकाली नगरपालिकाको चालखेलबाट पक्राउ परेका थिए। काठमाडौँबाट निजी कार मार्फत पर्साको वीरगञ्जमा जाँदै गरेका उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँको डीएसपी कौशल बुढाथोकीको टोलीले पक्राउ गरेको थियो। सुरुमा प्रसाईले गिरफ्तारी दिन मानेका थिएनन्। म किन जाने, पक्राउ पुर्जी दिनुहोस् भन्दै डीएसपी बुढाथोकीलाई प्रतिवाद गरेका थिए। डीएसपी बुढाथोकीको टोलीले पक्राउ पुर्जी छ भनेपछि प्रसाई आफ्नै गाडीमा जान तयार भए, तर प्रहरीकै गाडीमा जानुपर्ने अडान डीएसपी बुढाथोकीले राखेपछि बाध्य भएर प्रसाई प्रहरीको गाडीमा चढेका थिए। काठमाडौँ प्रहरीले उनलाई पक्राउ गरे पनि त्यति बेला प्रसाई पक्राउको कारणबारे परिसर काठमाडौँले केही बताएन। बरु यसबारे केन्द्रीय प्रवक्तालाई जानकारी हुने जवाफ काठमाडौँ प्रहरीले दियो। पक्राउको केही बेरपछि केन्द्रीय साइबर ब्युरोका प्रवक्ता तथा एसपी दीपक राज अवथीले प्रसाई पक्राउ परेको पुष्टि गरे। निर्वाचन आचार संहिता उल्लङ्घनको विषयमा कारबाही गर्न भन्दै निर्वाचन आयोगबाट पत्र आएकोले पक्राउ गरेका हौं, एसपी अवथीले बताएका थिए। साइबर कसुर वा निर्वाचन सम्बन्धी जुन कसुर हुन्छ त्यसैमा म्याद लिएर अनुसन्धान गर्छौं। औपचारिक रूपमा प्रहरीले प्रसाई पक्राउ पर्नुको कारण निर्वाचन आयोगको पत्र रहेको बताउँदै आएको छ। तर पक्राउ पर्नु अघिको रात मात्रै उनले गरेको भेटघाट र उनको स्वाभाविक कार्यक्रमलाई लिएर प्रशासनले पक्राउ गरेको देखिन्छ। 22 माघको बिहान प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बालुवाटारमा करिब 2 घण्टा भेटवार्ता भएको थियो। प्रधानमन्त्रीसँगको भेटपछि ओलीको भेट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक उनै दुर्गा प्रसाईसँग भयो। उक्त रिपोर्ट सुरक्षा निकायले प्रधानमन्त्री कार्कीलाई ब्रिफिङ आएको थियो। उच्च स्रोतका अनुसार भक्तपुरमा 3 घण्टासम्म ओली र प्रसाई बीच वार्ता भएको थियो। 22 माघको राति 8 बजेदेखि 11 बजेसम्म उनीहरू ओली प्रसाई बीच भेटवार्ता भयो। लगतै भोलिपल्ट वीरगञ्जमा निर्वाचन बिथोल्ने कार्यक्रम प्रसाईको थियो। 21 फागुनको निर्वाचनमा लक्षित गतिविधि हुन सक्ने रिपोर्ट पाएपछि पक्राउ गरेको हो, स्रोतले न्युज नेपाल टिभीलाई बतायो। प्रसाईले 21 फागुनमा कुनै हालतमा निर्वाचन नहुने भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका छन्। त्यसै शैलीमा उनले वीरगञ्जमा धार्मिक कार्यक्रम भनेर निर्वाचन बिथोल्ने कार्यक्रम गर्न लागेको सूचना सरकारका संयन्त्रले पाएका थिए। यस रिपोर्टिङमा प्रधानमन्त्री कार्कीसम्म पुगेपछि वीरगञ्ज हिँडेका प्रसाई च्यालखेलबाट पक्राउ परेका हुन्। प्रसाई पछिल्लो समय पहिला हिन्दू अधिराज्य अनि मात्रै निर्वाचन भन्दै अभिव्यक्ति दिने गरेका छन्। 19 माघमा चितवनमा पुगेर उनले राज संस्था स्थापना नभएसम्म निर्वाचन नहुने भन्दै बोलेका थिए। प्रशासनले तोकेको ठाउँभन्दा अन्यत्र कार्यक्रम गरेर केही समय तनावको स्थिति समेत बनेको थियो। यसअघि माघ 5मा पोखराबाट प्रसाईलाई पक्राउ गरिएको थियो। विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगमा 52 करोड बुझाएर आफू अनुकूल निर्णय गरेको भन्दै विवादास्पद अभिव्यक्ति दिएका उनी पक्राउ परेका हुन्। ओलीसँग उनको 3 घण्टा छलफल भएको छ। के कुरा भयो त आखिर ओलीसँग उनको 3-3 घण्टा छलफल हुनुको कारण के हो? के हुँदैछ देशमा? किन उनी कहिले राजा भन्छन् त कहिले 3-4 घण्टासम्म ओलीसँग वार्ता गर्छन्? यो निकै महत्त्वपूर्ण र जटिल विषय बन्न पुगेको छ। गोकुल बास्कोटाको शङ्का, राजनीतिक बजारमा गडबडी खिचडी पाक्दैछ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली समाजमा नयाँ सङ्कट आउने सम्भावना रहेको शङ्का गरेका छन्। सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दै बास्कोटाले उनले राजनीतिक बजारमा गडबडीको शङ्का गरेका छन्। फेरि केही गम्भीर गडबडीको खिचडी पाक्दै गरेका शङ्काहरू राजनीतिक बजारमा व्यस्त बास्कोटाले लेखेका छन्। कसले के के प्राप्त गरे त्यो भने थाहा हुनेछ। उनले दल, नेता र व्यक्तिभन्दा माथि राष्ट्रियता र लोकतन्त्र नराख्दा समेत हरेक पुस्ताले हैरानी खेप्नु परेको समेत बताएका छन्। मधेसमा रासपाको लहर चल्दा अरूलाई भने दबाव महसुस भएको छ। 2079 को निर्वाचनमा मधेस प्रदेशमा खासै उपस्थित जनाउन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा यसपटक त्यहाँ चर्चामा छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई वरिष्ठ नेताको रूपमा भित्र्याएर प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेसँगै मधेसमा रासपाको क्रेज ह्वात्तै बढेको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा रासपाले मधेसमा सबैभन्दा धेरै कुन पार्टीको कत काट्ला मत काट्ला भनेर आकलन गर्न पनि सुरु भइसकेको छ। रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेर एउटा नारा दिएको छ, मधेसको छोरा प्रधानमन्त्री बन्दैछन्। त्यसैले मधेसमा एक खालको लहर त ल्याएको छ नै, देशभरका नागरिक बालेनसँग झुम्मिरहेका छन्। चाहे महोत्तरी होस् वा दार्चुला, सबैतिर बालेनको एक नासो क्रेज देखिएको छ। अन्य ठाउँभन्दा अहिले बालेन र रासपाको चर्चा तराई मधेसमा धेरै छ। राजनीतिक मामिलाका जानकारहरू रासपाको मधेस प्रदेशमा कमजोर संगठन रहेको मधेसी मूलका बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेर मत तान्ने रणनीति बनाएको देखिन्छ। रासपामा मधेसले साथ दिएमा एक नम्बर पार्टी बन्ने दावी गरिएको छ। रासपाले मधेसमा सबैभन्दा धेरै कुन पार्टीको मत काट्ला, यस विषयमा न्युज नेपाल टिभीसँगको कुराकानी गर्यो। राजनीतिक विश्लेषणमा सुरु गरौँ। राजनीतिक विश्लेषक मिश्रीमान आचार्य भन्छन्, देशमा एमालेको जुन खालको क्रियाकलाप रह्यो, बालेन शाहले झापा 5मा उम्मेदवारी दिनुभएको छ, त्यसको प्रश्न हुन्छ रासपा सबैभन्दा बढी मत एमालेको काट्नेछ। एमालेकै कारण देशमा जेनजी आन्दोलन भएको, 75 जना जेनजी शहीद भएको र 2वटा सांसद विघटन भएको उसको मत रासपालाई जान सक्ने विश्लेषण गरिएको छ। मधेसमा हाल सबैभन्दा ठूलो पार्टी एमाले हो। हरेक क्षेत्रमा बलियो संगठन छ। तर पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव महेश बस्नेतले मधेसबारे दिएको अभिव्यक्तिका कारण मधेस मतदाताहरू क्रुद्ध बन्दै गएका छन्। जनकपुरमा नागरिक अगुवा सत्यनारायण शाह लोकतान्त्रिक र वामपन्थी दुवै मत रासपातिर आकर्षित हुन सक्ने बताएका छन्। मलाई लाग्छ मिश्रित रूपमा हेर्ने हो भने लोकतान्त्रिक र वामपन्थी दुवै मत रासपातिर आकर्षित हुन्छ, तर मधेस केन्द्रित दलको मत सबैभन्दा बढी आकर्षित हुने अनुमान गर्न सकिन्छ। उनी भन्छन्, मधेस केन्द्रित दलहरूको रवैयाबाट आजित भएका मतदाता पनि रासपातिर सर्न सक्ने उनको बुझाइ छ।
मधेसमा राजनीतिमा लामो समय काम गरेका भरत विमल यादव रासपाले कुनै एक दलको भन्दा सबैको काट्न सक्ने बताएका छन्। मधेसमा रासपाको लहर हेर्दा कुनै पार्टी विशेष भन्दा पनि हरेक पार्टीको थोरै थोरै मत काट्न सक्छ। उनी भन्छन्, शीर्ष नेता बाहेकका अन्य हरेक उम्मेद्वारको मत रासपाले तान्छ। त्यसमा मुख्य फ्याक्टर भनेको बालेन देखिएका छन्। पत्रकार पंकज दास रासपाले सबैभन्दा बढी मधेस केन्द्रित दलको मत काट्ने बताउँछन्। मधेसीका छोरा प्रधानमन्त्री बन्ने भन्या निर्माण हुँदा मधेस केन्द्रित दलका समर्थक अहिले रासपाको समर्थनमा लागेका छन्। एमालेको क्यालेन्डर मत कतै जाँदैन। काङ्ग्रेसको असन्तुष्टि रासपातिर जाने नै भयो, स्वाभाविक भयो। एमालेको पनि जान्छ, सबैको जान्छ, त्यसपछि सबैको पत्ता साफ हुन्छ। विशेष महाधिवेशनबाट गगन थापा सभापति बनेपछि नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्ष असन्तुष्टि देखिएको छ। देउबाका पक्षका कारण नेताहरू गगनको पक्षमा खुलेका छैनन्। त्यसको प्रभाव निर्वाचनमा देखिन सक्ने र असन्तुष्ट मत रासपातिर जान सक्ने धेरैको बुझाइ छ। मध्य प्रदेशको नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष सोहन शाह भन्छन्, रासपाको कारण मधेस केन्द्रित दललाई चुनौती छ, तर यसले कसको मत काट्छ भन्ने प्रमाणको आधार छैन। यद्यपि एमालेको लोकप्रिय मत रासपाले तान्न सक्ने जस्तो देखिएको छ। अहिले लोकप्रियतावादी लहर देखिएको भन्दै उनी यसले सबैतिर प्रभाव पार्ने बताएका छन्। खासमा सबैभन्दा बढी असर एमाले र त्यसपछि मधेस केन्द्रित दललाई पर्ने देखिन्छ। नेपालको भू राजनीति बारे विशेष जानकारी राख्ने प्रमोद जयसवाल ठूलो दलकै मत स्वाभाविक रूपमा बढी काटिने तर्क गर्दछन्। उनले र उनका अनुसार रासपाले समानुपातिक मत सबै।